समग्रमा प्रदेशभरिको यो सुरक्षा तयारी र खास गरी सिन्धुपाल्चोक अझ बढी जोखिममा भएको हुनाले सिन्धुपाल्चोकको हकमा चाहिँ विशेष तयारी के छ प्रशासनको र अहिलेसम्मको चाहिँ उपलब्धि अथवा चुनौतीहरू के के छन् संक्षिप्तमा बताइदिनुहोस्।
उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ, बस्ने वासस्थानहरू चाहिन्छ र आवश्यक सम्पूर्ण सहयोग गर्नुपर्छ भनेर हामी त्यसमा परिचालन भयौँ।
र प्रदेश सरकारको तर्फबाट अहिलेसम्म हामीले खाद्यान्न निकै पठाएका छौँ र त्यसपछि 50वटा टेन्ट र 100वटा त्रिपाल पनि पठाएका छौँ।
उपचार गर्नका लागि रगतको अभाव नहोस् भन्नका लागि हामीले 70 जिल्लामा त्यो अभियान चलाइरहेका छौँ।
केन्द्रबाटै
ल साथीहरूले चाहिँ जुन तरिकाले यो मेलम्ची भेग, यो चाहिँ मेलम्ची भन्ने बित्तिकै मेलम्ची मात्रै होइन, उहाँ तार्के घ्याङ मेलम्ची घ्याङदेखि विशेष गरी हेलम्बु गाउँपालिकालाई भनेर त्यहाँ दुर्गम ठाउँ अहिले धेरैवटा झोलुङ्गे पुलहरू, मटेबल पुलहरू भत्केर त्यहाँ एक्सेस पनि बन्द भइरहेको अवस्था छ। र तपाईँहरूले चाहिँ यहाँको जनताको पिर मार्कालाई बुझेर जुन किसिमले अझ नभई नहुने सामान तपाईँहरूले म्याट्रेस, टेन्ट होइन त अरू खाजाजन्य पदार्थहरू तपाईँले जो लिएर आउनु भएको छ, म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले एउटा कुरा भन्नुभएको छ, तपाईँले ल्याएको सामान ठिक ठाउँमा पुगोस् भन्नुभएको छ। यहाँ सेनालाई अहिले नेपालमा विपद व्यवस्थापन काममा खट्ने सेनाले कति काम गरिरहेको छ तपाईँलाई थाहा छ। मेरो जर्नेल साहब, यहाँ कर्नेल साहब र मेजर साहबहरूसँग कुरा भइसकेको छ र उहाँले यो तपाईँले पठाएको सामान ठ्याक्कै ठ्याक्कै हेलम्बुमा चाहिँ यो गाउँपालिकाको अध्यक्षको हातमा पुग्ने गरी उहाँले सामान पठाउनुहुन्छ। त्यसमा तपाईँहरू निश्चिन्त हुनुहोस्। म पनि आज मेरो 1 बजेबाट केन्द्रीय कार्य समितिको बैठक छ। मेरो पार्टीले चाहिँ यो विपद व्यवस्थापन हेर्ने एउटा संयन्त्र बनाउने भनेर मलाई संयोजक तोकेको छ। त्यसैले म अब त्यो मिटिङमा अहिले जानै पर्ने जरुरी छ र तपाईँहरूलाई म कुरेर चाहिँ यहाँ बसिरहेको र सबै कुरा अघि भइसकेको छ र आर्मीले नै यो काम गर्ने र आर्मीको हेलिकप्टरबाट नै यो सामान त्यो ठाउँमा पुग्छ। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूका साथीभाइले तपाईँहरूले जुन चाहिँ लक्ष्य विचार राखेर अहिले पीडितहरूको चाहिँ हातमा यो कुरा पुगोस्, थोरै भने त्यो चाहिँ दुःखमा चाहिँ सहयोग पुगोस् भनेर तपाईँ लिइरहनु भएको छ। यो उचित तरिकाले उचित ठाउँमा पुग्ने विश्वास चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु।
सर, अहिले यो जिल्लाको विपदमा हजुर यहीँ बसेर अब सुरुकै दिनदेखि एकदमै धेरै सक्रियताका साथ लागिरहनु भएको छ। के छ यहाँको अवस्था? खास गरी अब सेनालाई यो अवस्थामा पुर्याउनको निम्ति प्राकृतिक हिसाबले चुनौतीहरू के के रहेका छन् र अहिलेसम्मको अवस्था के छ बताइदिनु न सर।
अब यसमा सर्वप्रथम जुन विपदको घटना घटिसकेपछि हामीले जब जानकारी पायौँ, पाउने बित्तिकैदेखि हामीले प्रभावित हुन सक्ने क्षेत्रको मान्छेलाई जानकारी गराएर सकभर सुरक्षित हुनको लागि सूचनाहरू प्रसारण गर्ने, सूचना गर्ने काममा बढी जोड दियौँ। त्यसपछि जब बाढी र माथि जुन पहिरो र बाढी मिक्स भएर चाहिँ लेदो जमेको खोला बढेर आइराखेको थियो र बाटाका घरहरू सबै प्रभावित भइरहेको अवस्था थियो। त्यसै गरी मेलम्ची बजारमा पनि पूर्ण रूपमा प्रभावित रहेको थियो र त्यतिखेर हाम्रो प्रमुख दायित्व भनेको लाइफ सेभिङ रेस्क्यु गर्ने थियो। त्यसको लागि हामीले हाम्रो सम्पूर्ण स्रोत साधन परिचालन गरेर मानिसहरूको जीवन रक्षा गर्ने काममा पहिलो रूपमा हामी खट्यौँ। त्यसलाई क्विक रेस्पोन्स चाहिँ रेस्क्युको लागि भनिन्छ, त्यसमा खटियो। त्यसपछि अब हामीले बिस्तारै अब जुन विस्थापित मान्छेहरूलाई चाहिँ तुरुन्त उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ, बस्ने वासस्थानहरू चाहिन्छ र आवश्यक सम्पूर्ण सहयोग गर्नुपर्छ भनेर हामी त्यसमा परिचालन भयौँ। र हामीले यो घटनासाथ सम्पूर्ण सुरक्षा निकायहरू, नेपाली सेना तथा सम्पूर्ण सुरक्षा निकायहरू समन्वयात्मक रूपमा जिल्ला विपद व्यवस्थापन समितिको संयोजनमा सम्पूर्ण सुरक्षा निकायहरू समन्वयात्मक रूपमा परिचालन भएर कार्य सम्पादन गर्दै आइरहेका छौँ। र मुख्य रूपले अहिले हाम्रो नेपाली सेनाको डिप्लोइमेन्ट माथि टिम्बा इलाकामा, त्यसै गरी चनौटे इलाकामा, रहेको छ र त्यो चनौटे इलाकालाई चाहिँ हामीले हाम्रो लजिस्टिक हबको रूपले स्थापित गरेको छौँ र त्यो स्थानबाट अन्य डेस्टिनेसन, अन्य ठाउँहरूमा चाहिँ हामीले त्यहाँबाट राहत सामग्रीहरू पनि वितरण गरिराखेको छौँ। र यसै गरी राहत सामग्रीको विषयमा चाहिँ यहाँ अहिले हामीले मुख्य राहत सामग्री कलेक्सन सेन्टरको हिसाबले यस ठाउँलाई स्थापित गरेका छौँ र यहाँ आउने राहत सामग्रीलाई हामीले सेनाको हेलिकप्टरको माध्यमबाट विभिन्न स्थानहरूमा पुर्याएर प्रभावित व्यक्तिहरूलाई, प्रभावित जनताहरूलाई राहत उपलब्ध गराउँदै आएका छौँ। यो जोग्राफीको हिसाबले चाहिँ यो अलिकति असहज जोग्राफी नै हो भूगोलको हिसाबले र हामीले त्यही कारणले गर्दाखेरि हामीले पहिलो सुरुमा हामीले टिम्बा, किउल, चनौटे र ग्याल्टुङ चार ठाउँलाई चाहिँ मुख्य रूपले हामीले फौज परिचालन गर्नलाई चाहिँ पहिचान गरेको स्थानहरू र बढी प्रभावित भएको स्थानहरू थियो। तर त्यो सबै स्थानहरूमा हामीले एकैचोटि फौजहरू परिचालन चाहिँ गर्न सकेनौँ। यही कारण, मुख्य कारणले यही भूगोलको कारण हामीले हेलिकप्टरहरू ल्यान्ड गर्न सक्ने स्थानहरू नहुनु, त्यो विविध कारणले गर्दाखेरि चाहिँ हामीले चनौटेलाई बेस बनाएर चनौटेबाट चाहिँ त्यो ठाउँहरूलाई हामीले अहिले राहत सामग्रीहरू पुर्याइराखेको छौँ। र जोग्राफीको हिसाबले चाहिँ त्यो विभिन्न ठाउँहरूमा सबै ठाउँमा चाहिँ हेलिकप्टरबाट चाहिँ साधन स्रोत पुर्याउन अलिक गाह्रो छ। त्यसैले हामीले पैदल फौज परिचालन गरेर भए पनि त्यो आवश्यकता पूर्ति गर्न हामी पूर्ण रूपले लागि परेको छौँ।
प्रदेश सरकारले यो घटनाको लागि के के गरेको छ, आगामी तयारी र समग्र यो अवलोकन, यो भ्रमणपछिको कुराहरू बताइदिनुहोस्।
अब यहाँ घटना भएकै राति मैले जानकारी पाउने बित्तिकै म सिडिओ साहबसँगको नियमित सम्पर्कमा छु र हामीले तुरुन्तै भोलिपल्टै विपद व्यवस्थापनको बैठक बसेर तत्काल पर्न सक्ने खाद्यान्न, त्यसपछि टेन्ट लगायतका कुरा सामानहरू पठाउने भनेका छौँ र प्रदेश सरकारको तर्फबाट अहिलेसम्म हामीले खाद्यान्न निकै पठाएका छौँ र त्यसपछि 50वटा टेन्ट र 100वटा त्रिपाल पनि पठाएका छौँ र त्यो चाहिँ यहाँ यो विपद व्यवस्थापन समिति मार्फत त्यसलाई वितरण गर्ने गरी पठाएका छौँ। र अहिले पनि मैले यहाँ भने थप के चाहिन्छ तपाईँहरू दुई तिनवटा कुरालाई हामीलाई सहयोग गर्नुहोस् भनेका छौँ। एउटा फर्स्ट रेस्क्यु गर्ने, दोस्रो चाहिँ उहाँहरूको उपचार गर्ने, तेस्रो चाहिँ खानाको व्यवस्था गर्ने र आवासको व्यवस्था गर्ने, अनि अरू कुराहरूलाई पनि हामीले गर्नुपर्छ भन्ने कुरा मैले अहिले पनि राखेँ र त्यसमा प्रदेश सरकार तयार छ, सबै खालको कार्य गर्न तयार छ। अब अहिले हेलम्बुसँग एउटा सम्बन्ध विच्छेद भइरहेको अवस्थामा त्यसलाई बाटो जोड्ने बेली ब्रिजको कुराहरू आएको छ, त्यसको लागि पनि हामी बेली ब्रिज बनाउनु धेरै समय लाग्दैन, त्यो तत्काल गर्न सक्छौँ र हामीसँग रहेका सामानहरूलाई हामी उपयोग गर्न सक्छौँ। जस्तो सडक विभागसँग चाहिँ स्क्याभेटरहरू छ, प्रदेशसँग स्क्याभेटरहरू छ, हाम्रो चाहिँ यही मेलम्ची खानेपानीसँग चाहिँ इन्स्ट्रुमेन्टहरू छ, त्यसलाई पनि तत्काल प्रयोग गरेर हामी त्यस जोड्न सक्छौँ र त्यो खालले जाउँ र जनताको सुरक्षाको निम्ति गर्नुपर्ने सबै प्रकारका कामहरू गर्न तयार प्रदेश सरकार तयार छ। सिडिओ साहब त्यो अनुसार समन्वय गर्नुहोस् भनेर मैले भनेको छु र उहाँहरूसँग समन्वय हामी काम गर्छौँ।
अरू थप विशेष निर्देशनहरू केही भयो कि केही छ कि?
अब अहिले त हामी यहाँ चाहिँ प्रदेशले चाहिँ यो उसँग लगेर 25 जनाको एउटा टोली द्रुत सेवा टोली चाहिँ यहाँ पठाएको छ, यसलाई हेरेर प्रहरीहरूको। र अब अन्त पनि यस्ता चाहिँ हुन सक्ने केही घटनाहरू छन्, सम्भावनाहरू रहेका छन् र त्यो सम्भावित क्षेत्रहरूको अध्ययन गर्नको निम्ति र त्यसलाई जोखिमबाट रोक्नको निम्ति के गर्नुपर्छ त्यसको लागि पनि तयारी रहन भनेका छौँ। र गत साल चाहिँ जुगलको रिदीमा भएको जुन घटनाबाट पुनर्वास भइसकेको अवस्थामा पनि त्यसलाई पनि कसरी पुनर्वास गर्ने र त्यहाँका ती सम्भाव्य घटना घट्न सक्ने ठाउँको बारेमा अध्ययन गरेर जोखिम रोक्ने कुराको बारेमा पनि मैले यहाँको विपद व्यवस्थापन समितिलाई भनेको छु र अहिले तत्काल गर्ने काम त्यो नै हुन् भन्ने लाग्छ मलाई।
समग्रमा प्रदेशभरिको यो सुरक्षा तयारी र खास गरी सिन्धुपाल्चोक अझ बढी जोखिममा भएको हुनाले सिन्धुपाल्चोकको हकमा चाहिँ विशेष तयारी के छ प्रशासनको र अहिलेसम्मको चाहिँ उपलब्धि अथवा चुनौतीहरू के के छन् संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर, होइन, यो अब विपदको अवस्थाहरू सुरु भइसक्यो भने त वर्षभरि नै विभिन्न विपदका क्रियाकलापहरू त हुने गर्ने गर्छन्। तर यो मनसुनको कारण अब मनसुन सुरु भयो, त्यस कारणले चाहिँ नि अब विपदका घटनाहरू बढ्दै जान्छन्। यो हामीले पहिलादेखि अनुमान गरेका हौँ र यस सन्दर्भमा चाहिँ नि विगत धेरै अगाडिदेखि नै विश्व समुदायमा होइन सिएनएनले, मैले बुझेअनुसार सिएनले पनि फोरकास्टिङ गरिसकेको छ कि योपालि नेपालमा अत्यधिक वर्षा हुन्छ भन्ने कुराहरू गर्छन्। त्यस कारणले सङ्गठनले र त्यसमा पनि विशेष बागमती प्रदेश प्रहरीले यो मनसुनको समयमा हुने विभिन्न विपदजन्य घटनाहरूमा चाहिँ नि तत्काल पहिला त्यसलाई चाहिँ रोक्ने होइन, र यदि कतै विपदजन्य घटनाहरू घटिहाल्यो भने पनि त्यस्ता घटनाहरूमा चाहिँ तुरुन्त रेस्पोन्स गरेर रेस्क्यु गर्ने भन्ने सन्दर्भमा एउटा विशेष प्लान बनाएको छ। त्यस अन्तर्गत अहिले हामीले खास गरी तत्काल परिचालन हुनका लागि चाहिँ प्रत्येक जिल्ला प्रहरी कार्यालयहरूलाई चाहिँ एउटा विशेष दस्ता होइन, एउटा आवश्यक सामग्रीहरू, हुन त हामीसँग अहिले सामग्रीको अभाव छ, तथापि भएका सामग्रीहरू र केही सामग्रीहरू स्थानीय त्यस्ता सहयोगी सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर चाहिँ व्यवस्थापन गर्नु भनेर हामीले सबै जिल्लाहरूलाई तयारी हातमा राख्नका लागि चाहिँ हामीले भन्यौँ। र त्यसअनुसार चाहिँ हामीले जुन एउटा हाम्रो बागमती प्रदेश प्रहरी कार्यालयमा रहेको एउटा विपद गुल्म छ, जसले विपदका समयमा चाहिँ नि कामहरू गर्छ, त्यो एउटा एक्सपर्टिज टिम हो। त्यस कारण चाहिँ त्यो टिम जुन हेटौडामा रहेको थियो, त्यो हेटौडामा रहेका टिमलाई चाहिँ एउटा यो सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, रामेछाप र दोलखालाई चाहिँ नि कन्सन्ट्रेट गर्ने गरिकन चाहिँ काभ्रेमा राखेका छौँ। र तपाईँहरूलाई जानकारी गराउँ, अहिले प्रदेश सरकारसँग समन्वय गरिकन प्रदेश सरकारको विपदका सामग्रीहरू राख्ने वेयर हाउस पहिला हेटौडामा मात्र थियो, त्यसलाई हामीले चाहिँ दुई ठाउँमा अझ राख्ने भन्ने हिसाबले एउटा काभ्रेमा र अर्को नुवाकोटमा बनिसकेको, बन्ने करिब करिब अन्तिम अवस्थामा छ। त्यसपछि हामी विपदका सामग्रीहरू तत्कालै सम्बन्धित जहाँ विपदको घटना घट्छ त्यस्ता ठाउँहरूमा तुरुन्तै पुग्न गर्ने गरिकन चाहिँ त्यो सामग्रीहरू चाहिँ त्यहाँ पठाउने गरिकन राख्ने गरेका छौँ। र त्यही जुन वेयर हाउसहरू छ त्यो वेयर हाउसलाई सुरक्षा पनि दिने र तुरुन्तै खटिने भन्ने हिसाबले चाहिँ हाम्रो विपद गुल्ममा रहेका प्रहरी कर्मचारीहरूलाई चाहिँ नि हामीले एउटा काभ्रेमा राखिसकेका छौँ। अहिले हेर्नुहुन्छ भने यो अहिले यो यता सिन्धुपाल्चोक मेलम्चीमा त्यो टोली आइसकेको छ र अर्को नुवाकोटमा चाहिँ टोली स्ट्यान्ड बाई बसेको छ, त्यहाँ रहेका छन्। त्यस कारणले हाम्रो तयारी हामीले गरेका छौँ। त्यस अन्तर्गत चाहिँ नि तपाईँले यही घटना पनि हेर्नुहुन्छ, विदिन चाहिँ नि भनौँ न खबर पाएको तुरुन्तै प्रहरीहरू चाहिँ परिचालन पनि भए, आवश्यक सरसामानसहित परिचालन पनि भए। र अब अहिले यो घटनाहरूको सन्दर्भमा जुन अहिले यो मेलम्ची र हेलम्बु, मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकामा जुन किसिमको यो बाढीले गर्दाखेरि यो विपद भयो, यो विपदको लाई चाहिँ नि व्यवस्थित तरिकाले यो विपदमा परेकाहरूलाई उद्धार गर्ने र जो चाहिँ नि अहिले पीडितहरू भएका छन् त्यो पीडितहरूलाई राहतका सामग्री चाहिँ नि उपलब्ध गराउने भन्ने सन्दर्भमा अहिले यो यहाँ यो आर्मीको यो क्याम्पमा अहिले जज साहब पनि यहीँ हुनुहुन्छ। जज साहबको नेतृत्वमै जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारीहरू पनि यहीँ बसेर चाहिँ कामहरू गर्ने, के आवश्यक छ, कहाँ के कुराहरू पुर्याउनु पर्नेछ, कहाँ रेस्क्यु गर्नुपर्नेछ, कहाँ चाहिँ केही सामग्री पुर्याउनु पर्छ भन्ने ती कुराहरूलाई व्यवस्थित सञ्चालन गर्नका लागि चाहिँ एउटा टोली जिल्ला विपद व्यवस्थापन समितिका यहाँ आइकन चाहिँ निरन्तर बसेर चाहिँ काम गरिरहनु भएको छ। र अहिले समग्रमा हेर्दाखेरि अझ केही ठाउँहरू खास गरी अहिले सञ्चारको र बत्तीको दुईटाको असुविधा यहाँ देखिएको छ। त्यो असुविधाले गर्दाखेरि चाहिँ कतिपय रिपोर्ट्सहरू चाहिँ हामीलाई अझ पनि पाइरहेका छैनौँ। हामीले हेर्नुहुन्छ भने सुरुमा हामीलाई 7 जनाको क्याजुअलिटीको हराएको भने भयो, त्यो बढ्दै गएर 16 पुग्यो र अहिले चाहिँ नि 20 गर्दै गर्दै 23सम्म पुग्यो। अब यो हराएकाहरू अझ पनि हुन सक्ने अवस्थाहरू छन्, किनभने कतिपय ठाउँहरूमा सञ्चार विच्छेद भएको कारणले गर्दाखेरि त्यो हामीलाई सूचना आइसकेको छैन तत्काल। त्यस कारणले अहिले हामी भर्खरै मात्रै हाम्रो आन्तरिक मामला तथा कानुन मन्त्रालयका मन्त्रीज्यूको उपस्थितिमा हामीले एउटा सानो यो स्थलगत अवलोकन गर्ने काम पनि गऱ्यौँ र साथसाथै यस सन्दर्भमा भएगरेका काम कारवाही र आउँदा दिनहरूमा के गर्नुपर्छ भन्ने सन्दर्भमा पनि छलफल गऱ्यौँ। र हामीले अहिले तत्काल गर्नुपर्ने सन्दर्भमा चाहिँ नि खास गरी यो टेलिफोनलाई सञ्चालन गर्ने, विद्युतलाई चाहिँ आपूर्ति गर्ने र केही बाटो अल्टरनेटिभ बाटो, किनभने अहिले सम्बन्ध विच्छेद छ, मेलम्ची र हेलम्बु चाहिँ सम्बन्ध विच्छेद छ। त्यस कारण चाहिँ त्यो ठाउँहरूमा भएका मान्छेहरूलाई चाहिँ यो त्यो सम्पर्क गर्नको लागि चाहिँ वैकल्पिक बाटोहरू के के हुनसक्छ, एउटा काठमाडौँबाट आउने बाटोको विषयमा पनि कुराकानी भएको छ, त्यहाँ पनि अब काम पनि सुरु भइसकेको छ। त्यसबाहेक चाहिँ एउटा चौताराबाट पनि जाने बाटो छ, त्यो बाटोहरूलाई चाहिँ व्यवस्थित गर्न सक्नका लागि चाहिँ नि रकमका कुराहरू भए वा अन्य केही कुराहरू छन् भने त्यो गर्नका लागि तत्काल प्रदेश सरकारले सम्बन्धित निकायहरूलाई राखेर कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ अगाडि बढाउने भन्ने कुराहरू आएका छन्। राहतका सन्दर्भमा अब अहिले त्यति खासै हताहती राहत चाहिँ नि बुझाउनै पर्ने भन्ने अवस्था चाहिँ अहिले देखेको छन्, तथापि राहतहरू सङ्कलन हुने कार्यहरू भएका छन्। त्यो राहतको लागि आएका सङ्कलनका लागि ल्याइएका जुन हाम्रा सहयोगी महानुभावहरू छ त्यसलाई पनि व्यवस्थित गर्नका लागि चाहिँ विपद व्यवस्थापन समितिलाई निर्देशन दिएको छ र उहाँहरूले त्यस सन्दर्भमा काम पनि गरिरहनु भएको छ। किनभने यहाँ धेरै मान्छेहरू चाहिँ आइरहनु भएको छ, सहयोगहरू ल्याइरहनु भएको छ। अब त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले विगतमा पनि देखेको थियौँ, सहयोगहरू आयो तर सहयोगहरूको चाहिँ नि सिस्टमेटिक चाहिँ नि व्यवस्थापन नभएको कारणले गर्दाखेरि कसैले धेरै सहयोग पाउने, कसैले पाउँदै नपाउने होइन, त्यस्तो अवस्था भयो भने त्यसलाई पनि व्यवस्थापन गर्ने काम हुन्छ। समग्रमा काम चाहिँ नि अहिले द्रुत गतिले अगाडि बढेका छन्। यही तत्काल व्यवस्थापन गर्ने कामहरू भएको छ। त्यस सन्दर्भमा अहिले मिटिङले पनि पारित गरिसकेको छ र मन्त्रीजीको उपस्थितिमा प्रदेश सरकारले त्यसलाई पहल गर्ने सक्दो प्रदेश सरकारले पनि व्यवस्थापन गर्ने, नभएमा केन्द्र सरकारसँग पनि त्यसलाई व्यवस्थापन गर्ने कुराहरू भएको छ। मलाई लाग्छ अब यो अझ व्यवस्थित तरिकाले अब अगाडि बढ्छ।
र अहिले हाम्रो यहाँ धेरै कुरा छलफल पनि भयो कि कुन कुन कुरालाई प्राथमिकता दिएर काम गर्ने हो त भन्ने विषयमा चाहिँ रेस्क्युको अवस्था अझै पनि बाँकी छ। त्यसपछि रिलिफका कुराहरू भइराखेका छन्, रिकन्स्ट्रक्सनको कुरा त पछिल्लो फेजमा हो, त्यो गर्ने नै हो। र त्यसैले अहिले चाहिँ यो यहाँको भूगोल अत्यन्तै छेदविच्छेद भएको छ र झोलुङ्गे पुलहरू, मोटरेबल पुलहरू सबै धेरैवटा भत्काइसकेको अवस्था छ, सञ्चार माध्यम बन्द भएको अवस्था छ, त्यसले चाहिँ यो बिजुली बत्तीहरू बन्द भएको अवस्थाले अत्यन्तै विकराल स्थिति छ। यसका लागि प्राथमिकताको आधारमा के के काम गर्ने भन्ने विषयमा मैले पनि आफ्ना कुराहरू राखेँ र केही बेली ब्रिजहरू अहिले स्ट्यान्ड बाई राख्नुपर्ने कुरा र चनौटिया बजारको रातो पुललाई जोगाउनका लागि सरकारले पहल गर्नुपर्ने कुरा र यो माथिल्लो बाटो चाहिँ हुँदै जुन हेलम्बु जोड्नका लागि त्यो सडकलाई चाहिँ स्तर उन्नति गर्ने कुरा, त्यसपछि आएर चाहिँ अहिले सुरुको अवस्थामा टेन्टहरूदेखि लिएर खाद्यान्न लत्ता कपडाहरूलाई त्यो ठाउँमा चाहिँ पुर्याउनेका बारेमा कुरा र यो अहिले मेलम्चीसम्म आउने सडक पनि बिचमा भत्काउन थालिसकेको हुनाले यसलाई सुरक्षित गर्ने कुरा र त्यसपछि यो भेगको मात्रै होइन, उतापट्टि जुगल गाउँपालिकाको पनि गुम्बा तेमाथानको एरियाहरूमा त्यहाँ एउटा बच्चा हराइसकेको र त्यहाँका झोलुङ्गे पुलहरू बगाइसकेको र एक नम्बर क्षेत्रपट्टिदेखि उता बोर्डरपट्टि लिभिङको एउटा चाहिँ त्यो लिभिङ खोलाको पुल पनि त्यहाँ लगिसकेको अवस्था छ र यो अरबौँ रुपियाँ वार्षिक राजस्व उठ्ने यो चाहिँ चिनसँग जोडिएको सीमा कोदारी नाका नै अहिले चाहिँ अवरुद्ध भइसकेको अवस्था छ। त्यसका लागि पनि मैले चाहिँ अहिले यहाँ प्रदेशबाट मन्त्रीज्यू पनि आउनुभएको थियो, एउटा तुरुन्तै बेली ब्रिज त्यहाँ व्यवस्था गर्ने पनि कुरा पनि मैले राखेँ त्यहाँ र यो जिल्ला विपद व्यवस्थापन समितिले यो विषयमा केही कुराहरू राख्नु भएको छ सिडिओ साहबले र ठाउँ ठाउँमा बुलबटेमा पनि त्यहाँ चाहिँ अवस्था राम्रो छैन र त्यहाँ पनि एउटा बेली ब्रिज राख्नुपर्छ र यो ठाउँमा पनि कम्तीमा दुईवटा जति बेली ब्रिज चाहिँ यो रातो पुल चनौटे बजारको जोगाउन सकेनौँ भने र यो चाहिँ पारी र वारीका मान्छेहरूको आवत जावत सबै बन्द हुन्छ। सञ्चार माध्यम नभएको कुनाले को बिरामी कहाँ पऱ्यो, को कहाँ दुर्घटना भयो त्यो विषयमा जानकारी हुन नसक्ने हुनाले यस्ता कुराहरूमा चाहिँ सतर्कता अपनाएर यसलाई बेलैमा यो व्यवस्थापन गरेर चाहिँ हिँड्नुपर्छ। र जति पनि अहिले चाहिँ राहत सामग्री आइरहेको छ, बर्सातको सुरु भर्खर भएको छ, अझ धेरै ठुलो क्षति हुन सक्ने सम्भावनालाई पनि मध्यनजर राखेर जिल्लाभरि नै कसरी काम गर्ने हो त्यो कुरालाई चाहिँ ध्यानमा राखेर अगाडि बढ्ने भनेर चाहिँ हाम्रो बिचमा यहाँ चाहिँ सिडिओ साहब, अब प्रहरी, नेपाल प्रहरी, नेपाली सेना लगायतका हामीहरू बसेर अहिले यसलाई छलफल गरेका छौँ। र यो यसको सँगसँगै जिल्लामा चाहिँ हामीले यो रगतको अभाव हुन नदिनका लागि एउटा चाहिँ यो ब्लडलाई चाहिँ अब यसलाई ताजा राख्नका लागि एउटा फ्रिजको जरुरत पर्दछ। त्यो विषयमा चाहिँ 4-5 लाख रुपियाँ पर्ने रहेछ। त्यो राख्नका लागि मैले चाहिँ अहिले केही साथीहरूसँग कुरा गरेँ, हाम्रो अमृत कार्कीजीहरू लगायत धेरै साथीहरूसँग मैले राजकुमार बस्ने अरूसँग कुरा गरेको छु। एउटा त्यो फ्रिज चाहिँ हामीहरू मिलेर एउटा यो जिल्लामा राख्ने व्यवस्था हामी तत्काल गर्छौँ। र नेपाली काङ्ग्रेसको खेलकुद विभागले देशभरि रक्तदानको कार्यक्रम गरेर रगत कहीँ अभाव नहोस् नेपालीहरूलाई अथवा नेपालमा जोसुकै यहाँ उपचार गर्ने मान्छेहरू संसारभरिका जुनसुकै नागरिक हुन्, उपचार गर्नका लागि रगतको अभाव नहोस् भन्नका लागि हामीले 70 जिल्लामा त्यो अभियान चलाइरहेका छौँ। त्यो चाहिँ फ्रिज यहाँ किनेर लिएर आउने बित्तिकै एउटा रक्तदानको कार्यक्रम गरेर यो जिल्लावासीहरूलाई चाहिँ भोलि रगतको अभावबाट चाहिँ मृत्युवरण गर्न नपरोस्, उपचार गर्नलाई अप्ठ्यारो नहोस् भन्नका लागि यो कार्यक्रम पनि हामी गर्छौँ। यो कुरा पनि मैले अहिले यहाँ भनेको छु। र हामी चाहिँ युद्ध स्तरमा हिजो कोरोनाको बारेमा नि काम गरेकै हौँ। यो जिल्लाभरिका चाहिँ हाम्रा चाहिँ स्वास्थ्यकर्मीहरू 618 जना कोरोना बिमा गरिदिएका थियौँ, एम्बुलेन्स चालकहरूको कोरोना बिमा गरिदिएका थियौँ, प्रहरीहरूको कोरोना बिमा गरिदिन्छौँ, ल लिस्ट दिनुहोस् भन्दाखेरि उहाँले माथिको आदेशअनुसार दिन मिलेन भन्नुभयो। र अब हामी अहिले चाहिँ 17वटा ठाउँमा त हामीले कोरोना उपचार केन्द्र खोलि नै सक्यौँ। अक्सिजन हामीलाई यो जिल्लामा अभाव हुन दिँदै दिँदैनौँ। हामीसँग अक्सिजनका सिलिन्डरहरू एक्स्ट्रा भरेर राखेर पनि कहाँ कतिखेर आपद विपद पर्छ हामीले दिने भएर चाहिँ राखिरहेछौँ। हामीलाई स्वदेशबाट विदेशबाट नेपालीहरूले सहयोग गर्ने भनेर चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ सम्पर्क गरिरहनु भएको छ। र यो स्थितिमा चाहिँ हामी सबैको भावनालाई समेटेर कसरी विपदमा परेकाहरूलाई चाहिँ हामीले जोगाउन सक्ने, राहत दिलाउन सक्ने, यहाँ चाहिँ उपचार गर्न सक्ने, अब रेस्क्यु गर्न सक्ने त्यो कुरामा हामी सक्रियताका साथ लागिरहेछौँ। र आज यसलाई अझ बढी प्रभावकारी ढङ्गबाट के सरकार, के गैर सरकार, के सत्तारूढ, के विपक्षमा रहेका सबै नेपाली जनताहरू सबै एकजुट भएर चाहिँ यो कोरोनाको साथसाथमा यो चाहिँ प्राकृतिक विपत्ति बाढी पहिरोबाट यो जिल्लाका जनताहरूलाई जोगाउनका लागि र राहत दिनका लागि चाहिँ सक्रियताका साथ काम गर्ने विषयमा आज व्यापक रूपमा छलफल भयो।